के तपाईहरुलाई चाहिँ स्क्वायर ट्रिक चाहिँ नआएर त समस्या छ? हामी तपाईले सजिलो तरिकाले 5 सेकेन्डमा कसरी स्क्वायर निकाल्ने भनेर सिकाउन गइरहेको छु। अब हामीले 42 को स्क्वायर निकाल्नु पर्यो भने पहिला के गर्ने भन्दाखेरि 4 को सिङ्गल डिजिटको मात्र पहिला निकाल्ने। 4 को कति हुन्छ स्क्वायर भन्दा 4 4 जा 16 हुन्छ। त्यसपछि 2 को स्क्वायर के हुन्छ? 2 2 जा 4 हुन्छ। अनि हामीले सिङ्गल डिजिट मात्र नलेख्ने, यसमा अगाडि 0 थप्दिने यस्तो भएको केसमा। त्यसपछि अब के गर्ने भन्दाखेरि यसको सबैको मल्टिप्लाई गर्ने, 4 2 अनि यसको पावर सुद्धा मल्टिप्लाई गर्ने। 4 2 जा कति हुन्छ? 8, 8 2 जा 16। 16लाई चाहिँ के गर्ने भन्दाखेरि एक अङ्क छोडेर यतापट्टि लेख्ने 16, अनि त्यसपछि यसलाई जोडिदिने। 4 को 4, 6मा 0 6, 6मा 1 7, अनि अन्तिमको 1 1। हाम्रो 42 को स्क्वायर चाहिँ कति हुन्छ भन्दाखेरि 1764 हुन्छ। त्यसै गरी अर्को हामी ट्राई गर्छौँ 32 को स्क्वायर। 3 को स्क्वायर के हुन्छ भन्दाखेरि 3 को 3 3 जा 9 हुन्छ। 2 को के हुन्छ स्क्वायर भन्दा 2 2 जा 4 हुन्छ। अब त्यसै गरी अब हामीले यसको सबैलाई मल्टिप्लाई गर्ने, 3 2 र यसको पावर, 3 2 जा 6, 6 2 जा 12। यहाँ चाहिँ सरी है त, यहाँ अगाडि 0 थप्नु होला 2 डिजिट बनाउनको लागि। त्यसपछि फेरि मल्टिप्लाई गर्नु होला, 3 2 जा 6, 6 2 जा 12, 12 लेखेर प्लस गर्नु होला। 4 को 4, 2 को 2, 9 1 10, क्यारी 1 आयो यहाँ 1024। त्यसै गरी फेरि हामी अर्को प्र्याक्टिस गर्छौँ। 23 को स्क्वायर निकाल्नु पर्यो भने हामीले के गर्ने भन्दाखेरि यसो 2 को सिङ्गल स्क्वायर निकाल्ने, 2 को 4, 3 को 9, अनि हामीले यसलाई डबल डिजिट बनाउनु पर्छ, त्यसमा अगाडि के गरिदिने 0 थपिदिने। त्यसपछि यसको मल्टिप्लाई गर्ने, 2 3 जा 6, अनि फेरि पावरसँग पनि मल्टिप्लाई गर्ने, 2 3 जा 6, 6 2 जा 12, 12 यहाँ लेख्ने, अनि प्लस गरिदिने यिनीहरू, 9 को 9, 2 को 2, 4 1 5, स्क्वायर कति 23 को स्क्वायर 529। यसै गरी तपाईँहरूले घरमा प्र्याक्टिस गर्न सक्नुहुन्छ।